नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेकपा एमालेका नेतासँग कुराकानी गर्नेछु। सरकारको 100 दिन, सरकारले गरेका गतिविधि र हिजो मात्रै सरकारले जुन परम्परागत छ, नेपालको परम्परा छ, त्यो परम्परालाई तोड्दै मुख्य सचिव जसरी नियुक्त गरेको छ, सँगसँगै न्यायालयमा पनि जुन वरिष्ठतमको आधारमा जुन नियुक्ति प्रक्रिया थियो त्यसलाई पनि तोडेको अवस्था छ। सँगसँगै यो 100 दिनमा सरकारले जसरी काम अगाडि बढाएको छ, यसले आम जनता र नेकपा एमाले कतिको सन्तुष्ट छ, आज म यो विषय र सँगसँगै संविधान संशोधनको जुन चुरो कुरो छ त्यसलाई बहस पत्रको लागि एउटा समिति गठन गरिएको थियो, कमिटी गठन गरिएको थियो, उसले तयार पनि पारेको थियो। बहस पत्रमा सकिसकेपछि हस्ताक्षर गर्ने बेलामा प्रतिपक्षी चारवटा दलले त्यो हस्ताक्षर बहिष्कार गरेका छन्। किन त्यो प्रश्न र संसदमा देखिएका अहिलेका दृश्यले लोकतन्त्रमा संसदीय अभ्यासको मर्यादा र त्यसको प्रक्रिया कतिको प्रभावकारी रूपमा अगाडि बढेको छ, आज म यी लगायतका समग्र राजनीतिको विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता अरुण नेपाल। स्वागत छ सर, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। ठिक छु।
म पहिला सरकारबाटै जाउँ।
हुन्छ।
सरकार गठन भयो, म्यान्डेट राम्रो पाएको छ, करिब करिब दुई तिहाई इतिहासमै नभएको विरलै हुने। यो सरकारले 100 दिन पार गर्दै गर्दा र यसले गरेका निर्णयहरू, यसले गरेका प्रक्रिया विधि विधानहरू र यसले चालेका कदमहरूप्रति तपाईँहरू कतिको सन्तुष्ट?
यो विषयमा के छ भने हामीले अलिकति द्वन्द्ववादी ढङ्गले हेर्नुपर्छ विषयलाई, होइन? अब विषयलाई पूर्ण ठिक या पूर्ण बेठिक भन्ने ढङ्गले हेर्न सकिँदैन। कतिपय सुरुवातका कुराहरू राम्रै पनि देखिएको छ, ठिकै जस्तो पनि लाग्छ। अब कतिपय चाहिँ प्रश्न उठ्ने खालका कुराहरू छन्, गम्भीर प्रश्न उठ्ने खालका कुराहरू छन् सरकारले गरेको कामको सवालमा। म यस्तो देख्छु। अब जहाँसम्म नेकपा एमालेको कुरा छ, अब यसमा नेकपा एमालेको कुरै होइन, कुरा के हो भने सरकार भनेको जनताको हो, होइन? सरकारले चाहिँ जनताबाट अनुभूति गर्न पाउनुपर्छ, मेरो जीवनमा परिवर्तन भयो, मेरो जीवन बेटर ढङ्गले चलेको छ, चल्दैछ, भविष्यमा अझ राम्रो हुन्छ भनेर अनुभूत गर्न पाउनुपर्छ।
चल्दैछ, त्यो वेमा जाँदैछ,
सरकार जनताको हुन्छ, होइन? जनताको मतलब खुसहालीसँग यो सम्बन्धित हुन्छ। अब जनताले महसुस गर्ने गरी जनताको जीवनमा परिवर्तन गरेको मैले देखेको छैन। अब 100 दिनकै बिचमा धेरै कुरा हुनसक्छ, धेरै कुरा भइहाल्छ भनेर अपेक्षा त हामीले गर्न सक्दैनौँ। तर अब हुँदैछ है, यो बाटोमा जाँदैछ। अब अहिले 100 दिनमा पुगेन, 200 दिनमा त पुग्ला, 300 दिनमा त पुग्ला, एक वर्षमा त पुग्ला भन्ने खालको आशा चाहिँ हुनुपर्ने। त्यो नयाँ सरकार बनिसकेपछि अझ चुनावमै जुन ढङ्गको मत प्राप्त भयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जुन विजय उहाँहरूले प्राप्त गर्नुभयो र जसरी सरकार बन्यो, त्यतिखेर जनताको जो अपेक्षा थियो त्यो अपेक्षा चाहिँ तदनुकूल सम्बोधन भएको छ सरकारबाट भन्ने मैले देखेको छैन।
भनेको के कारणले त्यस्तो भयो? जनताले त्यत्रो मत दिए, स्थापित दलहरू तपाईँहरू त्यति खुम्चिएर बस्नु पर्यो, नयाँ उदयमान शक्तिलाई भरपूर विश्वास गरे।
हो हो हो।
म यो पार्टीगत रूपमा सोधेको छैन अरुण सर, व्यक्तिगत रूपमा एउटा आम नागरिकको हिसाबले तपाईँलाई यो प्रश्न गरिराखेको छु। जनताले जुन अपेक्षा भयो यसमा सकारात्मक पनि छ, नकारात्मक पनि छ, र सरकार जुन मुभमेन्टमा गयो, जसरी अगाडि बढ्यो, यसमा सकारात्मक पक्ष तपाईँ के देख्नुहुन्छ, नकारात्मक पक्ष के देख्नुहुन्छ, सन्तुष्टिको पक्ष तपाईँ के देख्नुहुन्छ, असन्तुष्टिको पक्ष के देख्नुहुन्छ?
अब सकारात्मक पक्षको कुरा गर्दाखेरि जस्तो हाम्रो समाजमा के छ, हाम्रो राजनीतिमा के छ भने हामी पछाडि पर्नुको कारण हामीले जुन उन्नति गर्नुपर्थ्यो, प्रगति गर्नुपर्थ्यो, त्यो गर्न नसक्नुको कारण भनेको सुशासनको अभाव हो भन्ने आम जनताको बुझाइ छ। र सुशासनको प्रश्न चाहिँ गम्भीर प्रश्न पनि हो, होइन, यो यत्तिकै उठेको प्रश्न होइन, जनताको बुझाइ पनि यही छ। त्यसो भएको हुनाले सुशासन कायम गर्नको निमित्त सरकारले जो प्रयत्न गरेको छ, होइन, अब त्यो कति हुन्छ, कति निष्पक्ष ढङ्गले साँच्चै सुशासन कायम गर्नको लागि त्यसलाई लगिन्छ, त्यो चाहिँ हेर्न बाँकी छ। हामी त्यस्तो होस् भन्ने चाहन्छौँ, होइन, जोसुकै होस्, यदि सुशासनका बारेमा प्रश्न कोहीमाथि उठ्छ भने, होइन, अन्यथा कहीँ भएको छ भने कानुनअनुसार कारवाही हुनुपर्छ, त्यो जोसुकै होस्, त्यो पुराना पार्टीका मान्छे हुन्, त्यो चाहिँ नि अहिले नयाँ पार्टीका स्वयं रासोपाकै मान्छे हुन्, होइन, अब उहाँहरूको नजिकमा रहेको कर्मचारी हुन् या उहाँहरू भन्दा पहिला रहेका कर्मचारी हुन्, जोसुकै होस्, समाजको सबैले समान ढङ्गले चाहिँ नि कानुन प्रयोग हुनुपर्छ सबैलाई र चाहिँ सुशासन कायम गर्नुपर्छ भन्ने कुरा हो। यो हेर्न त बाँकी नै छ, तर यसको सुरुवात चाहिँ उहाँहरूले गरे जस्तो देखिन्छ, यो सकारात्मक कुरा हो। अब अहिले पनि, होइन, अहिले पनि म के देख्छु भने नयाँ सरकार बनेको मन्त्रीहरू अब जिउँदो जाग्दो हुनुहुन्छ, युवा हुनुहुन्छ, अब जाने बुझेकै पनि हुनुहुन्छ होला भन्ने लाग्छ। अब जनतामा अझै पनि केही हुन्छ कि, होइन, सरकारले केही गर्छ कि भन्ने आशा मैले देख्छु। त्यो आशाको दियोलाई उहाँहरूले मतलब जोगाएर राख्नुपर्छ। अहिलेसम्म ठिकै ठिकै ढङ्गले जोगिएको छ भन्ने मलाई लाग्छ। अब यो अझै जोगाएर राख्नुपर्छ र उहाँहरूले साँच्चै नै देशको अनुहार फेर्ने गरी, जनताले जो चाहना गरेका छन् त्यसलाई चाहिँ सम्बोधन गर्ने गरी देशको विकास निर्माण, समाजमा रहेका समस्या, होइन, अब सुशासन कायम गर्ने कुरा भयो, सामाजिक समानता कायम गर्ने कुरा भयो, होइन, देखि लिएर गएर देशको इज्जत प्रतिष्ठालाई उठाउने काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब वचन त दिनुभएको छ उहाँहरूले, 100 बुँदे एउटा चाहिँ नि कार्ययोजना पनि पेस गर्नुभएको थियो सरकार बन्नुभन्दा अगाडि।
87.2% सक्सेस भयौँ भन्नुहुन्छ उहाँहरू।
अब त्यो प्रतिशतकै हिसाबले त अहिले मैले ठ्याक्कै यो भन्न सक्दिनँ, तर अब हामीले हेर्ने जनताको चाहिँ नि बुझाइ के छ, जनताको प्रतिक्रिया के छ। जनताले,
तपाईँले के बुझ्नु भएको छ?
मैले अघि भने यो मिश्रित खालको छ, केही केही अब सकारात्मक सन्देशहरू पनि, सङ्केतहरू पनि देखिएको छ र केही केही धेरै गम्भीर कुराहरू पनि भएका छन्।
धेरै गम्भीर भन्नाले?
जस्तो धेरै गम्भीर भन्दा प्रधानमन्त्रीज्यूले संसदमा उभिएर नेपालले पनि भारतको भूमि मिचेको छ भनेर अभिव्यक्ति दिनुभयो, जबकि यो कुरा भारतले पनि अहिलेसम्म उठाएको त थिएन, होइन। नेपालले हाम्रो भूमि मिचेको छ र यति भूमि चाहिँ हामीलाई फिर्ता गर्नुपर्छ भनेर भारतले उठाएको छैन र हामीले मिचेका पनि छैनौँ। हामीले एउटा बुझ्नुपर्छ, यदि हामीले भारतको भूमि मिचेको भए अनि भारत चुप लाएर बस्थ्यो होला र कुराकानी संवाद गर्ने, अब नेपालले मिचिहालेछ भनेर बस्थ्यो होला र, होइन। त्यो भारतीय मानसिकताबाट हामीले हेर्न पर्यो क्या। कहीँ सिमानामा 2-4 फिट तलमाथि परेको हुनसक्छ, यो हुन्छ यस्तो कुरा, यो मिचेको होइन, होइन। कहीँ त्यस्तो मतलब सीमाङ्कन गर्ने मामिलामा चाहिँ अलिकति तलमाथि भएको हुनसक्छ, होइन, यसलाई त्यहीँको लोकल प्रशासनले बसेर मिलाउन सक्छ, यो कुनै मिचेको होइन। मिचेको भनेको त कालापानी जस्तो ठाउँ, लिपुलेक जस्तो ठाउँ, लिम्पियाधुरा जस्तो ठाउँ, सुस्ता जस्तो ठाउँ, यी कुराहरू हो नि मिचेको भनेको। धेरै ठुलो जमिन नियतवश योजनाबद्ध ढङ्गले मिचिएको छ, यो चाहिँ मिचिएको हो, होइन। अब उहाँले यस्तो बोलिदिनु भयो। अब यो त बालन साहब बोलेको होइन नि, देशको प्रधानमन्त्री बोलेको हो के। देशको प्रधानमन्त्रीले संसदमा उभिएर बोलेको, यो त नोटिसमा रहन्छ, दुनियाँभरि नोटिसमा रहन्छ। यस्ता कमीहरू भएका छन्। अहिले यो एउटा आयोग चाहिँ एउटा आयोग बनेको छ, सम्पत्ति छानबिन गर्ने आयोग।
छानबिन आयोग।
कस्तो नीति बनाइएको छ भने अहिलेका सांसदहरू र अहिलेको मन्त्रीहरू चाहिँ त्यहाँबाट मुक्त छन्, त्यहाँबाट मुक्त होइन, त्यहाँबाट त्यहाँ कुनै उहाँहरूको बारेमा प्रश्न छैन, उहाँहरूले के पनि गर्नु पर्दैन, तर पहिलाका चाहिँ सबैले गर्नुपर्छ। कस्तो नीति हो? यदि गर्ने हो भने एउटा मिति राखौँ न, होइन, मिति राखौँ कि त प्रष्ट भनिदिनु पर्यो, एउटा चाहिँ मतलब संसदले पास गर्दै भयो, होइन, अहिले यो चुनावभन्दा अगाडिसम्मको लागि भनेर भनिदिनु पर्यो, होइन। अब त्यस्तो कुरा चाहिँ मैले देख्दिनँ। त्यहाँ के अहिले बाहिर आएको छ भन्दाखेरि वर्तमान मन्त्रीहरू र वर्तमान चाहिँ तपाईँको मतलब जनप्रतिनिधिहरू, सांसदहरू चाहिँ यो अवस्थाबाट मुक्त हुन्छ। यसले त जनताको नजरमा त पक्षपातपूर्ण भयो भन्ने भयो नि। यस्ता कतिपय कुराहरू भएका छन्। अब अस्ति म अर्थमन्त्रीज्यूको एउटा चाहिँ स्टेटमेन्ट पढ्दै थिएँ।
यो अहिले सामाजिक सञ्जालमा पनि भाइरल नै भएको छ। अलि अगाडि उहाँले होइन त्यो स्वास्थ्य बिमाको बारेमा बोल्नु भएको रहेछ होइन, यो स्वास्थ्य बिमा हुनुपर्छ, यसो हुनुपर्छ, उसो हुनुपर्छ, सबैको जीवन सुरक्षा हुनुपर्छ भनेर बोल्नु भएको रहेछ। अब अहिले अर्थमन्त्री भइसकेपछि कि 3500 कि कति खर्च गरेर 1 लाखको कहाँ थेक्न सकिन्छ? यो त राज्य घाटामा जान्छ, राज्य फाइदाको लागि चल्दैन, राज्य पैसा कमाउने निकाय होइन, राज्य उद्योग होइन, राज्य कारखाना होइन, राज्य जनताको सेवा गर्ने, जनताको जीवनमा परिवर्तन ल्याउने, जनतालाई जोगाउने मतलब के अरे त्यो निकाय हो नि। त्यहाँ फाइदा र नाफा हेरिँदैन होइन। अब यस्ता कतिपय कुराहरू छन्। यसले के गर्छ भने यो त एउटा विषय मात्रै हो, त्यो सरकारको दिशा दृष्टिकोण यसले प्रश्न गर्छ क्या, राज्यलाई जनताबाट विमुख गर्ने, जनताका आवश्यकताहरूबाट विमुख गर्ने होइन, जनताको मतलब जो जीवन रक्षाको कुरा छ त्यहाँबाट राज्यलाई टाढा पुर्याउने यो दिशा समात्ने हो कि भन्ने चिन्ता चाहिँ नि देखिएको छ। अब यी नकारात्मक कुरा भए। म आग्रह गर्न चाहन्छु, लोकतन्त्र हो, उहाँहरू युवा पनि हुनुहुन्छ र धेरै चाहिँ अनुभव, राज्य सत्ता चलाएको अनुभव छैन, अब कतिपय कुरो थाहा नभएर पनि गर्न सकिन्छ, गर्दा राम्रो गरौँ भन्दा भन्दा पनि कहिले बेठिक हुनसक्छ, सायद यस्तो होला भन्ने म ठान्छु। र लोकतन्त्रमा चाहिँ मान्छेहरूले प्रश्न गर्छन्, जनताले प्रश्न गर्छन्, पार्टीहरूले प्रश्न गर्छन्, मिडियाले प्रश्न गर्छ, त्यसलाई गम्भीरतापूर्वक सुन्नुपर्छ र भएका त्रुटिहरूलाई उहाँहरूले करेक्सन गर्नुपर्छ। त्यसो भयो भने यो ठिकै दिशामा जान्छ होला भन्ने मलाई लाग्छ।
तपाईँ व्यक्तिगत रूपमा तपाईँले यो भन्नुभयो, तपाईँको पार्टीको नेतृत्वले के भन्छ भने चटकै शैलीमा आयो, चटकै शैलीमै सिद्धिन्छ, यो पूर्वाग्रह छ, यो गलत छ, इन जनरल ग्राउन्ड रियालिटीमा यो हिँडेको छैन, सामाजिक सञ्जालबाट यो हिँडिराखेको छ। यसलाई तपाईँले कसरी टिप्पणी गर्नुहुन्छ?
अब
तपाईँको पार्टी बोलेको कुरा म गर्दैछु है।
पार्टीले विषयलाई राजनीतिक ढङ्गले नै प्रस्तुत गर्छ होइन। राजनीतिक ढङ्गले हाम्रो जुन सैद्धान्तिक मान्यता छ, हाम्रो राजनीतिक मान्यता छ, हामी जे विचार बोक्छौँ त्यो आधारमा हामीले विषयलाई हेर्छौँ होइन। म राजनीतिक ढङ्गले नै सबै कुराहरू हेर्नुपर्छ, विश्लेषण गर्नुपर्छ भन्ने ठान्छु। अब अरू यो चटके भन्ने, यो चाहिँ सामाजिक सञ्जालबाट आएको भन्ने त यी त तात्कालिक कुराहरू भए, त्यो सत्य पनि हो फेरि होइन। सत्य पनि किन हो भन्दा त्यो सामाजिक सञ्जालले यसरी प्रयोग गरियो होइन कि अब एउटा पक्षमा चाहिँ एउटा विशाल जनमत बन्ने स्थिति बन्यो। विगतका शक्तिहरूको बिचमा जनताको प्रश्न थियो, असन्तुष्टि पनि थियो, गुनासो पनि थियो, एक हदसम्म विरोध पनि थियो होइन। त्यसलाई चाहिँ पुराना शक्ति भनिएका हामीहरूले यस्तो चाहिँ ढङ्गले सम्बोधन गर्न सकेका थिएनौँ। अब यो नयाँ छ शक्ति जो आयो राष्ट्रिय स्वतन्त्र पार्टी, यसले यसरी तपाईँको त्यसमा पनि त्यसलाई पनि प्रयोग गर्यो र यसरी तपाईँको त्यो चाहिँ सामाजिक सञ्जाल जो जनता मान्छेको हात हातमा छ त्यसलाई यसरी प्रयोग गर्यो र यो परिस्थिति बन्यो। यसमा आंशिक सत्य छ भन्ने मलाई लाग्छ होइन।
ओके, त्यसो भए मलाई बताइदिनुहोस् त, यो 100 दिनमा स्थापित दलहरूले नयाँ दल, नयाँ अनुहार, युवा जोस, जनताको म्यान्डेट अनुसार विगतभन्दा वर्तमान डिफ्रेन्ट तपाईँहरूले के पाउनुभयो भनेको राजनीति त यसरी गर्ने रहेछ, सत्ता सञ्चालन त यसरी पो गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँहरूलाई केही त्यो यो नयाँ दल नयाँ सत्ताले केही सिकाएको अवस्था छ?
अब यो सिक्ने सिकाउने कुरा त निरन्तर चलिरहन्छ
तर तपाईँहरूलाई ओहो हामी गर्नुपर्ने यो रहेछ, भएछ, हामीले गरेछौँ यो भन्ने केही ग्लानी, आत्मग्लानी, अलिकता पछुतो जस्तो चुक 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 हुने खालको, हेत्तेरिका हामीले पनि त सक्थ्यौँ नि, हामी कहाँनिर बढारियौँ जस्तो, कहाँनिर चुक्यौँ जस्तो, त्यस्तो आउँछ अहिले फिल? अहिलेको सरकार सत्ता सञ्चालन यो भूमिका हेर्दाखेरि विधि प्रक्रिया
होइन नारायणजी, यस्तो छ क्या, अब हामी त लोकतन्त्रमा छौँ, लोकतन्त्रमा हारजित हुन्छ होइन। यो दुनियाँभरि यो भइरहेछ।
त्यो मैले माने त्यसलाई।
त्यसले गर्दा अहिले यो हार्ने बित्तिकै अब चाहिँ पुरै रिग्रेट गर्नुपर्ने, पुरै आत्मग्लानी मतलब महसुस गर्नुपर्ने अनि आत्मभर्त्सना गर्नुपर्ने, त्यस्तो हो जस्तो मलाई लाग्दैन। यसो गर्नु पनि हुँदैन, यो गर्नु पनि हुँदैन। बेसिकल्ली आधारभूत ढङ्गले अब दलहरूले ठिकै कुरा गरे, ठिकै काम गरेका थिए होइन। जस्तो हामी त त्यसलाई दुईवटा पक्षमा बाँडेर हेर्नुपर्छ होइन। एउटा चाहिँ समाज यहाँसम्म जो आएको छ, हाम्रो राजनीति यहाँसम्म आएको छ, यसको श्रेय त त्यो पुरानै दलहरूलाई जाने होला नि, होइन त?
त्यो त त्यसमा कुनै डाउट भएन।
होइन। अब तपाईँको शासन सञ्चालन गर्ने मामिलामा कमी त्रुटिहरू भए होइन, जनताले उठाएका प्रश्नहरू, जस्तो उदाहरणको लागि यो ल अझ पछाडि हामी नजाउँ, हामी 62 63 सालभन्दा यता होइन हामीले जो शासन सञ्चालन गऱ्यौँ विभिन्न पार्टीहरूले मिलेर, कहिले छुट्टा छुट्टै कहिले मिलेर, त्यो बेलामा यो बिचमा चाहिँ नि निकै प्रश्नहरू उठे होइन, जनताबाट उठाइयो, मिडिया तपाईँहरूले पनि उठाउनु भयो, मिडियाहरूले उठाए, बौद्धिक समुदायले उठायो। त प्रश्न उठिसकेपछि त्यसको त यथोचित जवाफ दिनु पऱ्यो नि। त्यो जवाफ यत्तिकै मतलब मुखले दिएर मैले दिएर हुँदैन क्या। मेरा बारेमा प्रश्न उठ्यो भने म दोषी हो कि निर्दोष हो भन्ने चाहिँ कुनै त्यस्तो निकायले मलाई भनिदिनु, मतलब मेरो खोजी गर्नु पर्यो, यो फलानु मान्छे चाहिँ यो यो कारणले गर्दा दोषी हो अथवा यो यो कारणले गर्दा निर्दोष हो भन्नु पर्यो नि। राज्यका यस्ता निकायहरू छन्। अब हाम्रो कस्तो भयो भने यस्तो केही पनि भएन, जनतामा प्रश्न उठिरहेछ, त्यसको जवाफ प्राप्त हुँदैन। मैले त भन्छु नि, मैले त बेठी गरेको छैन भनेर भनिहाल्छु नि, यो त स्वाभाविक कुरा हो होइन।
तर होइन, मैले भन्न खोजेँ
मैले भन्दैछु क्या, यस्ता कतिपय कुराहरू भए र एउटा जनताको चाहिँ त्यो समृद्धि, विकास, निर्माण, समृद्धि र त्यो जीवनमा जो परिवर्तन हुनुपर्छ त्यसको गति चाहिँ तीव्र भइदियोस् भन्ने चाहना त्यो हरेक समाजमा हुन्छ, त्यसलाई स्वाभाविक मान्नुपर्छ। जनताको चाहना र हाम्रो डेलिभरी होइन, हामीले गर्ने कामको बिचमा अन्तर्विरोध रह्यो। जनताको चाहना उच्च थियो होइन, हाम्रो चाहिँ डेलिभरी त्यो विभिन्न कारणले गर्दा त्यो हाम्रो चाहिँ नि स्रोत छ, हाम्रो साधन छ होइन, हाम्रो क्षमता छ र हाम्रो चाहिँ नि काम गर्ने शैली कतिपय नमिलेको पनि हुनसक्छ, यसले गर्दा त्यो मिट हुन सकेन होइन, र जसको परिणाम चाहिँ नि जनतामा असन्तुष्टि बढ्दै बढ्दै गयो। एउटै उदाहरण भनौँ न, देश निर्माण गर्नुपर्ने छ, देशको अधिकांश युवा चाहिँ नि विदेश गएका छन्, यो निर्माण चाहिँ कसले गर्ने छ, यहाँ उत्पादन चाहिँ कसले गर्छ? मैले एकजना अलि बौद्धिक समुदायकै मान्छे हुनुहुँदो रहेछ, कृषिसँग सम्बन्धित, उहाँको अन्तर्वार्ता हिजो अस्ति हेर्दै थिएँ, खास गरी मधेसमा कृषि त मधेसमा बेसी हुन्छ उत्पादन, काम गर्ने मान्छे पाइँदैन, छैन काम गर्ने मान्छे। हामीले बाहिरबाट काम गर्ने मान्छे ल्याउनु पर्ने होइन, छिमेकी देशबाट ल्याउनु पर्ने अवस्था छ, अनि हाम्रो देशको विकास हुन्छ। यस्तो कुरा हामीले सोच्नु पर्दैन। शासन सञ्चालन गर्ने भने त आज मात्रै सञ्चालन गर्ने होइन, आज मात्रै सरकार बनाउने होइन, आजभन्दा 10 वर्षपछि नेपाली समाजलाई कहाँ पुर्याउने, कस्तो बनाउने, 20 वर्षपछि कहाँ पुर्याउने, यो हुनु परेन।
हो, पर्खनुहोस् न,
हाम्रो यो थिएन।
लङ टर्मको भिजन तपाईँहरूले समाजवाद हेर्नुभयो, संविधान बन्यो र त्यो अनुसार तपाईँहरू जानु भएन। समाजवाद तपाईँहरूलाई आयो तत्कालीन समयमा, मैले यो फेरि व्यङ्ग्य गर्यो नभन्नुहोस्, जनताको जीवनस्तर सुधार्ने भनेको नेताका जीवनस्तर सुध्रिए, यो एउटा पाटो भयो। तर मेरो प्रश्न कहाँनिर हो भने अरुण सर, यो सरकार बनिसकेपछि करिब 2/3 सरकार जन्मिएको 4-5 वर्षमा यो खालको जनमत र यसले सञ्चालन गरेको सत्ताले तपाईँहरूलाई केही लेसन दिएको छ, केही कुरा झकझकाएको छ, सत्ता सञ्चालन यसरी गर्नुपर्ने रहेछ भन्नेमा यो त सिकाइ हो नि त, लर्निङ हो नि त, भनेको केही कुरा सकारात्मक कुरा यसले दिएको छ?
हो। अब एउटा सकारात्मक कुरा के दिएको छ भने मैले देखेको है, तपाईँको युवाहरूमा बढी ऊर्जा हुन्छ, क्रियाशीलता हुन्छ, त्यो उहाँहरूले युवाहरूलाई यस्तो प्राथमिकता दिनुभएको छ नि होइन, यो हामीले सिक्नु पर्थ्यो होला जस्तो लाग्छ मलाई होइन। त्यो युवाहरूलाई प्रमोट गर्ने, जस्तो सांसद बनाउँदाखेरि, मन्त्री बनाउँदाखेरि, अरू जिम्मेवारी दिँदाखेरि जे गर्नुभएको छ त्यो ठिक कुरा गर्नुभएको छ जस्तो लाग्छ। र अर्को मैले अघि पनि भने, यो सुशासनको बारेमा चाहिँ सरकारले कामको सुरुवात गरेको छ नि, वास्तवमा यो त हामीहरूले गर्नुपर्थ्यो नि, पहिले गर्नुपर्थ्यो नि होइन, के के गर्नुपर्ने, आयोग बनाउनु पर्ने होइन, अख्तियारलाई क्रियाशील पार्नुपर्ने, के गर्नुपर्ने, यो हामीले पहिले गर्नुपर्थ्यो।
किन नगरे रहेछ पहिला?
हाम्रो त्रुटिहरू भएको छन्, त्रुटि कमीहरू भएको छन्।
भाषण
अनि मैले के भन्दैछु भने अरू कुरा त यो सरकारको हेर्नै बाँकी छ, जनताको जीवनमा आर्थिक रूपले केही परिवर्तन भएको छ? छैन। सामाजिक रूपले केही परिवर्तन भएको छ?
त्यो आउला, आजको भोलि त नहोला।
छैन, हुँदैन। म पनि माग गर्दिनँ, यो माग गर्दिनँ। त्यसले गर्दा यो आउनै बाँकी छ, उहाँहरूको हेर्नै बाँकी छ होइन। भर्खर बजेट बनाउनु भएको छ, त्यो बजेट चाहिँ नि के अरे व्यवहारमा प्रयोग हुनै बाँकी छ, त्यसको कसरी प्रयोग हुन्छ, त्यसको परिणाम कसरी आउँछ होइन, त्यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ, त्यो हेर्नै बाँकी छ। त्यो आइसकेपछि चाहिँ अब तुलना गर्न सजिलो हुन्छ। अब अहिले त तुलना त उही बाहिर देखेका एक दुईवटा कुराको आधारमा मात्रै, मोटो कुराको आधारमा मात्रै गर्न सकिन्छ।
भनेको कार्यशैली कस्तो लागिराखेको छ?
कार्यशैली के हुन्छ भने हामीले होइन, म दुईवटा कुरा छ।
यसले केही लेसन दिएको छ तपाईँहरूलाई?
एउटा चाहिँ अब उहाँहरूलाई अलि हुटुटी होला, छिटो काम गरौँ, किनभने जनताले म्यान्डेट दिएको छ, जनतालाई वचन दिएर आइएको छ, काम गरिएन भने भोलि प्रश्न उठ्छ, जवाफ हुँदैन, गाह्रो हुन्छ भन्ने हुटुटी होला। तर के हुन्छ भने यो लोकतन्त्र भनेको चाहिँ अलिकति अब अलि विधि पद्धति, कानुन, नीति नियम पालन गर्नुपर्ने सिस्टम हो कि। अधिनायकवादमा चाहिँ जे गर्दा पनि हुन्छ। एउटा नेतालाई मन लाग्यो, एउटा मान्छेलाई मन लाग्यो, थोरै मान्छेलाई मन लाग्यो, सबै कुरा गर्न सकिन्छ। तर लोकतन्त्रमा यसो गर्न सकिँदैन। यसमा संविधान छ, कानुन छ, होइन, कतिपय हाम्रा परम्पराहरू छन्, हाम्रा मान्यताहरू छन्, यो सबैलाई चाहिँ मतलब ध्यानमा राखेर काम गर्नुपर्छ।
त्यसो भए यो सरकार परम्परा मूल्य मान्यतालाई आधार मानेर अगाडि बढेको लाग्छ कि संविधानमा टेकेर अगाडि बढेको लाग्छ तपाईँलाई?
अब
विधि विधानलाई टेकेर अगाडि बढेको लाग्छ?
अहिले नै संविधानको बर्खिलाफै भइहाल्यो, होइन, संविधानको सबै उल्लङ्घनै भयो, कानुनको उल्लङ्घनै भयो, यस्तो मैले दाबी गर्दिनँ, होइन। उहाँहरूले अस्ति अध्यादेश ल्याउनु भयो, त्यो ल्याएर कतिपय काम गर्ने मतलब सोच बनाउनु भयो। यो अध्यादेश विगतका सरकारले पनि ल्याएकै थिए, होइन, हामी आफैले पनि ल्याएको थियौँ।
ल्याएकै थिए।
त्यसले गर्दा अध्यादेश ल्याएको कुरामा चाहिँ होइन धेरै ठुलो आलोचना गर्नुपर्ने म देख्दिनँ। यद्यपि यस्ता कुराहरू चाहिँ कानुन बनाएरै गर्नुपर्छ, त्यो उहाँहरूले गरे पनि हामीले गरे पनि अरू जसले गरे पनि हुनुपर्ने चाहिँ यो हो। कहिलेकाहीँ यस्तो हुँदो रहेछ, कानुनले अधिकार दिएको छ। अब अरू धेरै चाहिँ कानुन उल्लङ्घन भएको, संविधान उल्लङ्घन भएको मलाई त्यस्तो सूचना, मलाई जानकारी छैन बाहिर आए अनुसार, होइन। अब अलिकति परम्पराहरू चाहिँ तोड्ने खालको काम उहाँहरूले गर्नुभएको छ, होइन, त्यो चाहिँ हामीले देखेका छौँ। अहिले पनि सुरुमा गर्नुभयो, होइन, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको बारेमा परम्परा एक प्रकारले तोडिएको हो, सिनियरिटीको आधारमा गर्ने चलन थियो। त्यस्तै गरी मुख्य सचिवको बारेमा पनि कुरा उठाउनु भयो, होइन। अब अरू यो हुँदै जान्छ होला। अब यसलाई पनि दुई होइन, मैले
भनेको त्यो गलत गरेको हो, परम्परागत तोड्नु गलत हो।
त्यस्तो भन्दिनँ, मैले यो गलत गरेको यसले चाहिँ खतम पार्यो भनेर भन्दिनँ। एउटा परम्परा हामीले स्थापित गरेका थियौँ, उहाँहरूले त्यो परम्पराको क्रमभङ्गता गर्नुभएको छ। अब त्यो गलत भएको छ कि ठिक भएको छ परिणाममा हेर्नुपर्छ। कुनै पनि कुराको ठिक कि बेठिक भनेर हेर्ने कहाँ भन्दा त्यसले के परिणाम दिन्छ त्यो आधारमा हेर्ने हो।
त्यो त पछिको कुरा भयो, तर क्रमभङ्गता, परम्पराको क्रमभङ्गता जुन गरेको छ नि सरकारले, तपाईँले कानुन न्याय क्षेत्रमा हेर्नुहोस्, चाहे त्यो कार्यपालिकामा हेर्नुहोस्, चाहे त्यो न्याय के अरे व्यवस्थापिकामा हेर्नुहोस्, यी तीनवटा क्षेत्रमा भनेको जुन परम्परा थियो, जुन तपाईँहरूले स्थापित मूल्य मान्यता गराइराख्नु भएको थियो विगतदेखिको वर्तमानसम्म, यो सरकारले त्यसलाई तोड्न, क्रमभङ्ग गर्न खोजेको छ।
हो, त्यही भएर त्यतिखेर थाहा हुन्छ।
यो सही छ कि गलत छ?
अब यो सही छ कि गलत छ भन्ने परिणाममा हेर्नुपर्छ।
होइन, त्यो परिणामको पछिको कुरा छ। अहिले सरकारले गरेको कुरा सही छ कि गलत छ?
यस्तो हुन्छ, तपाईँ एउटा दिशामा जाँदै हुनुहुन्छ, एउटा ठाउँमा पुग्ने भनेर भर्खर हिँड्न सुरुवात गर्नुभएको छ, अनि तपाईँ ठिक हुनुहुन्छ कि गलत हुनुहुन्छ, कुन दिशामा हुनुहुन्छ भन्न मिल्दैन। तपाईँ त्यहाँ पुग्नुभयो भने ठिक कुरा भयो, पुग्नुभयो भने डेस्टिनेसनमा, पुग्नु भएन अर्को दिशामा जानुभएको छ भने बेठिक हो।
यसैमा त कति विरोध भयो त।
यसरी हेर्ने हो नि त,
हेर्नुहोस् त, वरिष्ठतमका आधारमा चाहिँ पहिलो नम्बरको चाहिँ पहिल्यै प्रधान न्यायाधीश हुनुपर्छ, तपाईँहरू नै बोल्या होइन र?
होइन? त्यो नै यो स्वाभाविक छ, किनभने हामीले जुन एउटा मान्यता स्थापित गरेका थियौँ नि, हामीले गरेको मान्यता, हामीले भने मतलब त्यो हामी होला, काङ्ग्रेस होला, माओवादी होला, राप्रपा होला, को को होलान्, होइन, यी सबै मिलेर चाहिँ हामीले एउटा मान्यता स्थापित गऱ्यौँ। त्यो मान्यता भत्काइसकेपछि हामीले गरेको स्थापित गरेको मान्यतालाई क्रमभङ्ग गरेपछि यो चाहिँ किन गरे भन्ने प्रश्न त उठिहाल्छ नि, यो त स्वाभाविक कुरा हो नि।
छटपटी भयो तपाईँहरू। त्यो उठ्नु सामान्य हो, तर त्यसलाई जुन किसिमले प्रस्तुत गरियो नि दलहरूले गरे नि, स्थापित दलहरूले गलतै गर्यो कि जस्तो तपाईँहरूले आम जनतालाई त्यो म्यासेज दिन खोजिराख्नु भएको थियो। तर न्यायपालिकै कुरा गरौँ, 6 जना न्यायाधीश सिफारिस भएका थिए होइन, वरिष्ठतम त्यो आफ्नो ठाउँमा होला, परम्परागतको वरिष्ठतम। ती 6 जना न्यायाधीश मध्ये एकजना प्रधान न्यायाधीश बन्न लायक छ है भनेको हो नि त, 6 जनै उपयुक्त छ भनेको हो नि। तर तपाईँहरूले कस्तो म्यासेज जनतामा दिनुभयो भने होइन यो त परम्परा हो, वरिष्ठतम सर्वोच्च अदालत न्यायपालिका गठन भएदेखि अहिलेसम्म यो मिचियो भनेर जुन तपाईँहरूले बोल्नुभयो समाजमा, त्यो म्यासेज छोड्नुभयो, यो किन थियो?
अनि यस्तो छ यसमा, अब जस्तो 6 जना न्यायाधीश चाहिँ जो सिफारिस हुनुभयो नि, चयन हुनुभयो नि, होइन, प्रधान न्यायाधीशको लागि, त्यसमा पनि त सिनियर जुनियर त हुन्छ होइन। त्यसमा पनि तपाईँको मतलब अब होइन, त्यो चाहिँ उमेरले पनि हुन सक्ला, उमेरकै कुरा त यसमा हुँदैन।
उमेरले कि केले?
यसमा चाहिँ मतलब न्यायाधीश भएको मतलब अवधि सर्वोच्च अदालतको
भनेको संविधानमा त तपाईँहरूले लेख्नु भएको छ नि त, 3 वर्ष पुरा कार्यकाल गरेको सर्वोच्चमा होइन, अनि ती चाहिँ प्रधान न्यायाधीशका लागि इलिजिबल हुन्छन् भनेर त लेखेको हो नि, सिफारिस भयो।
त्यही भएर त सिफारिस भयो, त्यही भएर त सिफारिस भयो।
अनि सिफारिस भएर वरिष्ठतमै हुनपर्ने यिनीहरूले परम्परा तोडे भनेर जुन विरोध गर्नुभयो नि सरकारको, सही थियो अथवा गलत थियो? सरकार संविधान सम्मत चलेको थियो कि थिएन?
यसलाई संविधानको बर्खिलाप त मैले भन्दिनँ होइन, संविधानकै बर्खिलाप भन्दिनँ, तर कुरा के हुन्छ भने एउटा 3 वर्ष भएपछि मतलब के अरे एलिजिबल भयो, ओके होइन।
ओके, इलिजिबल हो नि त। ओ
एउटा मान्छे 3 वर्षको छ एकछिन मानौँ, अर्को मान्छे 4 वर्षको छ, अर्को मान्छे 5 वर्षको छ होइन। कार्य सम्पादन गर्ने चाहिने मतलब क्षमता पनि उस्तै उस्तै या होइन 19-20 होला, यस्तो खालको अवस्था छ। अब विधिले नै के भने यतिजना मान्छेको सिफारिस गर्नुपर्छ भनेर भनिदिएको छ, त्यसले गर्दा एलिजिबल भएको सिफारिस गर्न सकिने भयो।
भनिदिएको छ, सकिने।
तर तीभित्रैबाट पनि होइन सिनियर र जुनियर भन्ने कुरा त हुन्छ नि। तर यसको कुरा मैले तपाईँलाई के
कसरी हुन्छ यो? एउटा प्रश्न पर्खनुहोस् है, इक्जाम दिन गएको एउटा विद्यार्थी, पर्खनुहोस् न, अब मानौँ कि अरुणजी, म अथवा अर्को 4-5 जना हामी छौँ होइन, वरिष्ठतम उमेरका हिसाबले तपाईँ एकदम अनुभवको हिसाबले, राजनीतिक पढाइको हिसाबले तपाईँ राम्रो, ओके, तर इलिजिबल त हामी सबै छौँ नि। इक्जाम दिन गयौँ, तपाईँले राम्रो लेख्नुभयो, मैले पनि राम्रो लेखेको छु, अरूले पनि राम्रो लेखेको छु, कापी चेक गरियो होइन, प्रश्नपत्र उत्तर चेक गरियो, तपाईँ त एकदमै जान्ने हो नि त, तपाईँको भन्दा मैले राम्रो लेखेँ, मेरो कुरामा चित्त बुझ्यो, तपाईँ पहिला फर्स्ट नै हुनुहुन्थ्यो, मानौ कि अर्को मान्छे फर्स्ट भएर आयो, अनि त्यसमा विरोध गर्नुपर्छ र?
नारायणजी यसो गरौँ न, यो
भनेको म फर्स्ट नै थिएँ, म फर्स्ट नै हुनुपर्छ, त्यो तेस्रोमा थियो, चौथोमा थियो अथवा कुनमा थियो, त्यो तेस्रो चौथोमै हुनुपर्छ भन्न सुहाउँछ र भने सर?
नारायणजी के गरौँ भने अब प्रसङ्गवश चाहिँ नि न्यायालयको कुरा उठ्यो होइन, न्यायालयको बारेमा चाहिँ ठिक छ, न्यायालयको बारेमा अब हामीले धेरै
होइन, मैले तात्कालीन समयको विषयलाई थोरै जोड्न खोजे भनेको सरकारले सही गरेको थियो, संविधान सम्मत गरेको थियो भने त्यो विरोध किन गर्या भने,
ठिक छ, न्यायालयको बारेमा र मतलब न्यायाधीशहरूको बारेमा म धेरै बोल्न चाहन्न होइन, म धेरै बोल्दिनँ, म बोल्दिनँ।
तर सरकारले गरेको वे ठिक थियो
तर एउटा कुरा मलाई भन्नुहोस् न, तपाईँले जुन उदाहरण दिनुभयो नि कि न्यायाधीशहरूको मतलब प्रधान न्यायाधीश बनाउने बेला जाँच लिएको थियो, के अरे अन्तर्वार्ता गरिएको थियो, जाँच लिएको थियो, नम्बर ल्याइएको थियो, त्यसो भने त सार्वजनिक गर्नु पऱ्यो नि, यो थिएन होइन। संवैधानिक परिषदले के न्याय परिषद हुन्छ के अरे, न्याय परिषदले यो कुरा गरेको छ होइन। भनाइको कुरा के मात्रै हो भने सरकारले परम्परा तोड्यो है होइन, यो परम्परा तोड्ने कुराले चाहिँ होइन भोलि एउटा सुविचारित योजना नबनाइकन हिजो स्थापित परम्पराहरूलाई तोडियो भने होइन त्यो चाहिँ हामी गलत दिशामा जान सक्छौँ।
मात्रै भनेको तोड्नु हुन्थेन।
जस्तो उदाहरणको लागि पख्नुहोस् न, हुन सक्छ, पख्नु न, म एउटा कुरा भन्छु, तपाईँको यो घर छ, तपाईँले अर्को घरको एउटा चाहिँ बस्ने व्यवस्था नगरिकन यो घर चाहिँ भत्काउनु हो भने के हुन्छ?
ए भनेको भोलि दुर्घटना हुन सक्छ। ओके ओके,
बर्खामा त भिजेर बस्नुपर्छ नि, जाडोमा त मतलब कामेर बस्नुपर्छ नि। त्यसले गर्दा यी परम्पराहरू पनि लामो समय लाएर बनेको हुन्छ, एउटा आवश्यकताले बनाएको हुन्छ, एउटा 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 होइन हुँदैन, एउटा सन्दर्भमा त्यो परम्पराहरू मतलब काम नलाग्ने भयो होइन, पुरानो भयो भने हामीले अर्को निर्माण गरेर होइन अन्यथा नहुने गरी निर्माण गरेर यसलाई खण्डित पनि गर्न सकिन्छ।
त्यो संविधानभन्दा माथि हुन्छ।
तर हिजोका सबै ध्वस्त पार्नुपर्छ होइन, हिजोको सबै गलत, हिजोको सबै नराम्रो, यस्तो खालको मान्यता बनाउनु हुँदैन। त्यसो भयो भने त हरेक अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई गाली गर्नुपर्ने हुन्छ, तपाईँ हामी मिलेर अनि हाम्रो आमा बाको बारेमा जुलुस निकाल्नु पर्ने हुन्छ, किनभने त्यो त पुरानो पुस्ता भयो नि होइन, पुरानो चेतना भयो नि होइन, त्यसले जम्मैले गाली गर्नु पर्यो। यस्तो पनि हुन्छ समाजमा भनेको। समाज भने त ढुङ्गा माटो मिलेर चाहिँ मतलब जमिन बनेको हुन्छ, विभिन्न पुस्ताका मान्छेहरू मिलेर समाज बनेको हुन्छ होइन। त्यो सबैले यथोचित सम्मान प्राप्त गर्नुपर्छ। जसको जुन जुन उमेर समूहका मान्छेले जे गर्न सक्छन् होइन त्यो काममा उनीहरूले प्राथमिकता प्राप्त गर्नुपर्छ। यसको अर्थ चाहिँ पुराना मान्छेले पछिका मान्छे जति जम्मै गलत भन्ने, सबै बेठिक भन्ने, अनि नयाँ मान्छेहरूले मतलब युवा जनशक्तिले पुराना मान्छेलाई सबै गलत भन्ने, तिनीहरूले स्थापित गरेका सबै कुरा गलत, तिनीहरूको विचार गलत, दृष्टिकोण गलत, तिनीहरूको काम गलत, यस्तो त दृष्टिकोणै हुँदैन, दुनियाँमा कहीँ पनि हुँदैन र हाम्रो देशमा पनि हुँदैन।
त्यसो भए शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका उनीहरू स्वतन्त्र छन्, आफ्ना अधिकारहरू प्रयोग गरेका छन् र त्यही अनुसारको मुभमेन्ट छ। त्यो मुभमेन्ट अहिले छ या छैन?
अब मूलत यो छ नै भन्छु मैले, होइन। जस्तो न्यायालयकै बारेमा म एकदमै बहस गर्न चाहदिनँ भन्दा भन्दै पनि आइहाल्ने भयो कुरा। अब अहिले नयाँ सरकार र राष्ट्रसभाको बुझाइ के रह्यो भने हिजोका न्यायाधीशहरू सबै राजनीतिक मतलब प्रभावमा न्यायाधीश भएको हो भन्ने उहाँहरूको बुझाइ रह्यो, होइन। अब अलिअलि भएको पनि हुनसक्छ, होइन, अलिअलि भएको नै हुनसक्छ।
हुन पनि भएको त्यही थियो।
तर अब जुनसुकै राजनीतिक पार्टीलाई भोट हालेको भए पनि साथीहरू न्यायाधीशहरू त काबिले त काबिले हुनुहुन्थ्यो नि, होइन, काबिले हुनुहुन्थ्यो।
धेरै काबिल हुनुहुन्थ्यो।
तर साथीहरू यहाँ नयाँ शक्तिका साथीहरूलाई के परेको छ भने यी सबै राजनीतिक ढङ्गले नियुक्ति भएका मान्छे हुन् र उनीहरूले हिजो नियुक्ति गर्ने पार्टीप्रति इमान्दारिता कायम राख्छन् र उनीहरूको पक्षमा उनीहरूले फैसला गर्छन् र सायद अब हाम्रो पक्षमा चाहिँ गरिदिँदैनन्, त्यस्तो पनि भयो होला भन्ने मलाई लाग्छ, होइन। किन सरकारका विरुद्ध त मुद्दा पर्छ, होइन, अब राष्ट्रसभाकै मतलब साथीहरूको विरुद्ध पनि मुद्दा पर्ला, अनि हाम्रा विरुद्ध न्यायाधीशहरू लाग्ने भए भन्ने पनि पर्या हुनसक्छ। किनभने हिजो त्यसो गरियो भन्ने बुझाइ भएपछि अहिले हाम्रा विरुद्ध लाग्छन् भने त लाग्ने नै भयो नि उहाँहरूलाई। हो, यो फ्याक्टरले पनि काम गरेको हुनसक्छ, होइन, यो न्यायाधीशहरूको बारेमा, होइन। अब म फेरि त्यस्तो ठान्दिनँ कि अहिले जुन प्रधान न्यायाधीश बन्नुभयो उहाँले कुनै मतलब राजनीतिक आग्रहको आधारमा चाहिँ फेभर गर्नुहुन्छ या कसैको विरोध गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। न्यायाधीश भएपछि न्यायाधीशै हुनुपर्छ, प्रधान न्यायाधीश भएपछि प्रधान न्यायाधीशै हुनुपर्छ, यसमा प्लस माइनस यताउता हुँदैन भन्ने मलाई लाग्छ। अब जहाँसम्म तपाईँको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको कुरा छ, अब यो त्यस्तो धेरै खण्डित भएको त म देख्दिनँ, तर एउटा कुरा चाहिँ गम्भीरतापूर्वक उठेको छ है, उठ्छ पनि, उठ्नु पनि पर्छ। जस्तो यो सिङ्गो मतलब हाम्रो ल 5 वर्षको लागि सरकार बनेको छ, यो 5 वर्ष यो सरकार चाहिँ मतलब कहाँ जाने हो, कता जाने हो, यसले 5 वर्षमा के गर्ने हो, के उपलब्धि गर्ने हो, यसको बारेमा अहिले कसले भन्न सक्छ? एउटा बजेट आएको छ, अन्त्य 100 बुँदे के अरे चाहिँ एउटा कार्ययोजना, होइन, 100 दिनको 100 बुँदे त्यो छ, नत्र यत्रा प्रश्नहरू उठेका छन्। प्रधानमन्त्री एक शब्द बोल्नुहुन्न संसदमा, त्यो प्रधानमन्त्री भनेको संसदको उपज हो, होइन। संसदमा रास्वपाको यो बहुमत नभए त सरकार बन्दैन थियो नि। संसदमा यो पहिलो त संसदको चुनाव हो, त्यहाँ रास्वपाले यत्रो भयङ्कर विजय प्राप्त गर्यो र त्यसपछि उहाँ चाहिँ नि संसदीय दलको नेता चयन हुनुभयो र संसदीय दलको नेतालाई संसदले प्रधानमन्त्री बनायो। अब उहाँ त संसदप्रति उत्तरदायी हुनुपर्छ, त्यो जनप्रतिनिधि संस्था हो, जनताका विषयहरू जनतालाई भन्नुपर्ने विषयहरू त्यहाँ भन्नुपर्छ, होइन, त्यहाँ छलफल हुनुपर्छ। अब यो केही पनि छैन। अब यसले के देखाउँछ भने अब यो पछि हुँदै जाला, होइन, पछि धेरै कुरो क्लियर होला। अहिले चाहिँ व्यवस्थापिकालाई अलिक ओझेलमा पार्ने प्रयत्न भइरहेको हो कि, होइन, व्यवस्थापिकाको जुन गरिमा हो, जुन महत्त्व हो, होइन, त्यसले जो जनताको प्रतिनिधित्व गरेर बसेको छ त्यसलाई चाहिँ मिनिमाइज गर्न खोजेको हो कि कार्यपालिकाले भन्ने यो चाहिँ देखिएको छ।
ओके, ठिक छ। त्यसो भए यो सरकारको बारेमा अन्तिम प्रश्न गर्छु। भनेको देश एकदमै दुर्घटनातर्फ जाँदैछ, देश अत्यन्तै संवेदनशील अवस्थामा छ, के हुन्छ भन्ने थाहा छैन भनेर जुन स्थापित दलहरूले भन्नुहुन्छ, त्यसमा सत्यता छ?
अब देश भयङ्कर दुर्घटनामा जाँदैछ, यो कोल्याप्स नै हुँदैछ, यो खतम हुँदैछ भन्ने त्यस्तो त म ठान्दिनँ, होइन। तर हामी सङ्कटमा चाहिँ छौँ है। इतिहासमा अब नेपालको इतिहासमा अलिक गम्भीर प्रश्न, होइन, उठ्ने परिस्थिति बनेको छ। जस्तो अहिले विश्व राजनीति जता जाँदैछ, भू राजनीति अवस्था जस्तो बन्दैछ र विभिन्न मतलब शक्ति केन्द्रहरूले नेपालप्रति जुन चासो देखाइरहेका छन्, यदि हामीले यसलाई ठिक ढङ्गले बुझ्न सकेनौँ, व्यवस्थापन गर्न सकेनौँ, यसलाई सन्तुलनमा राख्न सकेनौँ भने, होइन, हामीलाई गाह्रो हुनसक्छ, होइन, गाह्रो हुनसक्छ। यो बारेमा चाहिँ अब म त के ठान्छु भने सरकार त धेरै जिम्मेवार हुनैपर्छ, होइन, सरकार धेरै जिम्मेवार हुनुपर्छ। ठुलो पार्टीको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी, होइन, त्यो जिम्मेवार हुनैपर्छ। त्यसमा अरू पार्टीहरू पनि जिम्मेवार हुनुपर्छ र सिङ्गो नेपाली मतलब जनसमुदाय भनौँ न, मिडिया होला, बौद्धिक समुदाय होला, सबै एकदम चाहिँ मतलब गम्भीर हुन जरुरत छ जस्तो मलाई लाग्छ। यो देखिया पनि छ विभिन्न ढङ्गले, होइन, विभिन्न सतहमा आइ पनि रहेका छन्। हो, यो चाहिँ म धेरै गम्भीर खतरा देखिरहेको छु, होइन। यो बारेमा चाहिँ सिङ्गो नेपाल एकजुट भएर एउटा ठाउँमा स्ट्यान्ड गर्नुपर्छ र हामीलाई दुनियाँका सामु सन्तुलित ढङ्गले प्रस्तुत गर्नुपर्छ, त्यसैले नै हामीलाई जोगाउन सक्छ, होइन, यो म ठान्छु।
त्यसो भए स्थिरताका लागि भनेर करिब करिब 2/3 आयो, सरकार सञ्चालन भइराखेको छ।
मैले पार्टीगत रूपमा त सोध्दिनँ, तर व्यक्तिगत रूपमा तपाईँ स्थिरता यो 5 वर्षको अवधि सहज देख्नुहुन्छ?
अब हाम्रो इतिहास हेर्दाखेरि त सहज छैन, होइन? त्यो 2007 सालदेखि अहिले चाहिँ नि 83 सालसम्म कति मतलब 76-77 वर्ष कति वर्ष भयो, कुनै पनि सरकार चाहिँ तोकेको समयसम्म टिक्न सकेकै छैन। यो हाम्रो इतिहास हो। यसमा किन यस्तो भयो भन्ने यो अर्को लामो व्याख्या हुनसक्छ।
त्यो त्यतातिर नजाउँ, तर तपाईँलाई के लाग्छ?
अब म के चाहन्छु भने यो सरकार 5 वर्ष टिकोस्। यो इतिहासको हामीले जुन स्थापित गरे, मतलब इतिहासले हामीलाई दिएको जुन विरासत छ यो तोडियोस्, यो सरकारले तोडोस्, मेरो एकदम आग्रह छ। उहाँहरू त्यही अनुसार जिम्मेवार भएर चल्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। तर अब समस्याहरू मैले देखिरहेको छु। अहिले एउटा हालसालै एउटा चाहिँ विषय आएको छ, रासोपाको महाधिवेशन भयो, प्रथम महाधिवेशन हो जस्तो लाग्छ मलाई। प्रथम महाधिवेशनमा विधान पास हो र त्यो विधानमा चाहिँ सभापतिले संसदीय दलको नेता हटाउन सक्ने भन्ने कुरो लेखियो भन्ने मिडियामा आएको छ। तपाईँलाई थाहा होला यो, होइन? अनि यो चर्चा आएको छ। अहिले त गम्भीर समस्या उत्पन्न गर्ने, शङ्का उत्पन्न गर्ने पनि सरकार र पार्टीको बिचमा, होइन? प्रधानमन्त्रीज्यू र पार्टीको अध्यक्षज्यूको बिचमा त अविश्वास सिर्जना गर्ने भयो। राजनीति हो, कहिले पनि कहिलेकाहीँ विमति हुनसक्छ, कहिलेकाहीँ अलिक समस्या गम्भीर हुनसक्छ, होइन? अब यो धेरै मतलब के अरे पार्टी सञ्चालन गर्ने अभ्यास भएका साथीहरू पनि त्यहाँ घटी हुनुहुन्छ, नयाँ पार्टी हो, होइन? त्यो स्वाभाविक पनि हो। अनि यस्तो बेलामा चाहिँ भोलि समस्या आउँदाखेरि चाहिँ फ्याट्टै यस्तो खालको निर्णय भइदियो, अनि त्यसपछि प्रधानमन्त्रीले चाहिँ म किन मान्छु यो कुरा, अथवा अरू केही मान्छेले किन मान्ने यो कुरा भन्ने खालको स्थिति बन्यो भने के होला है? अहिले तत्काल देखिएको कुरा मात्रै गरेको, भोलि के के आउँछ नि त्यो भोलिको कुरा भयो। म आग्रह गर्न चाहन्छु, युवा हुनुहुन्छ तपाईँहरू, देशप्रति एकदम चाहिँ मतलब देशलाई राम्रो गर्ने तपाईँहरूको हुटुटी पनि छ, होइन? त्यो चाहना पनि छ, देशलाई लानुहोस्, तपाईँले नेतृत्व गर्नुहोस्, होइन? तर तपाईँहरूमा अनुभवको कमी पनि छ, तपाईँहरूमा चाहिँ नि मतलब यस्ता खालका परम्पराहरू पनि छैनन्, यस्तो आन्तरिक सङ्घर्षहरू तपाईँहरूले बेहोरेको पनि छैन, होइन? राजनीतिक सङ्घर्ष पार्टीभित्रको, र तपाईँहरू धैर्य भएर चाहिँ चल्नुहोस्, होइन भने दुर्घटना हुनसक्छ। किनभने हिजोदेखि यो दुर्घटना हुँदै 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 आएको छ क्या, अनि राष्ट्रपा मात्रै दुर्घटनाबाट मुक्त हुनसक्छ यस्तो त म दाबी गर्न सक्दिनँ।
ओके, त्यसो भए अर्को कुरा, ल ठिकै छ, यो सरकारलाई प्रतिपक्षको नाताले तपाईँहरूले सपोर्ट गर्नुभएको छ। संविधान संशोधनको कुरा आयो, संविधान संशोधनको बहसपत्र तयार गरियो, सँगै दलहरू बसेर, सबै दलहरू बसेर बहसपत्र तयार भयो, तर हस्ताक्षर गर्ने बेलामा तपाईँहरू बाहिरिनु भयो, गर्दैनौँ भन्नुभयो। किन?
अब होइन,
सरकारलाई सहयोग नगरेको कि तपाईँहरूले पहिला तात्कालीन समयमा ठुला पार्टी मिलेर संविधान संशोधन गर्छौँ भनेका दल नै अहिले त्यो बहसपत्र, संशोधनको बहसपत्र तयार हुँदै गर्दा हस्ताक्षर गर्दैनौँ है भनेर कङ्ग्रेस, एमाले, नेकपा, राप्रपा बाहिरिनु पर्ने कारण किन?
यसमा के छ भने संविधान संशोधन भनेको चाहिँ यो केवल दलको मात्रै कुरा होइन, होइन, सरकारको मात्रै कुरा होइन, यो देशको कुरा हो। हरेक नेपाली, तपाईँमाथि पनि संविधान छ, म माथि पनि संविधान छ, होइन? र यो संविधानले हाम्रो मतलब हाम्रो जीवनलाई एक प्रकारले निर्धारण गर्छ, हामी कस्तो हुने, के हुने, कता जाने, सबै कुरो निर्धारण गर्छ। त्यसले गर्दा यो संविधान संशोधन भनेको चाहिँ केही मान्छे बसेर सानो टिम बनाएर, होइन? अझ एउटा कुरा के छ भने संविधानको बारेमा जुन काम गर्ने एउटा कार्यदल बनाएको छ सरकारले, उहाँहरूको भ्यालिडिटी के हो, होइन? जबकि यत्रो संसद छ, जनताले निर्वाचित गरेको, त्यहाँबाटै एउटा कुरा बनाउन सकिन्थ्यो, होइन? त्यहाँबाटै मतलब त्यस्तो बनाउन सकिन्थ्यो। अर्को हाम्रो देशमा संविधानविदहरू पनि छन्, होइन? संविधान निर्माण गरेको, संविधानको बारेमा जानकारी प्राप्त गरेको, त्यसमा विज्ञता हासिल गरेका थुप्रै मान्छेहरू छन्। युवा चाहिन्छ भने युवाहरू पनि छन्, होइन? कपाल नफुलेका मान्छे चाहियो भने कपाल कालै भएका मान्छेहरू पनि छन्, त्यस्तोबाट गर्न सकिन्थ्यो। अब त्यस्तो नगरिकन एउटा चाहिँ नि कार्यदल बनाइयो। अब त्यो कार्यदलले चाहिँ नि अब राम्रो छलफल पनि गरेन, यो त राष्ट्रिय बहस को विषय बन्नुपर्छ नि। र संविधान संशोधन भनेको दलहरूको बिचमा चाहिँ नि सहमति पनि बन्नुपर्छ, होइन? एक प्रकारले राष्ट्रिय सहमति बन्नुपर्छ।
कहाँनिर असहमति भएको हो?
हामी होइन, अब यस्तो विषयहरू उठिरहेको छ नि, जस्तो अब सङ्घीयता चाहिँ नि मतलब खारेज गर्नुपर्छ, सङ्घीयता हुँदैन भन्ने खालको कुरा कतिपय साथीहरूले गरिरहनु भएको छ, कसले के भनेको छ, कसले के भनेको छ, होइन? यो वास्तवमा सङ्घीयता आवश्यकता थियो कि थिएन त्यो बेग्लै छलफलको विषय, यो गर्न हुन्थ्यो कि हुँदैन थियो त्यो बेग्लै छलफलको विषय, तर हामीले गरि त सक्यौँ। अब यसलाई व्यवस्थित गर्ने, यसलाई मितव्ययी बनाउने, यसलाई अझै मतलब के अरे जनताका चाहिँ समस्याहरू, जनताको भावना, जनताको चाहनालाई सम्बोधन गर्न सक्ने बनाउने, होइन, यसलाई अझ कामकाजी बनाउने, यो बारेमा छलफल गर्न सकिन्छ। तर यो नै मतलब खारेज गर्ने कुरादेखि लिएर गरेर यस्ता कतिपय विषयहरू उठेका छन् होइन, जो नेपालको राजनीतिक दलभित्र जनताभित्र पनि यो सहमति बन्न सक्ने सम्भावना मैले देख्दिनँ।
अब त्यसो भए यो संविधान संशोधनको बहस तपाईँहरूले हस्ताक्षर नगरिसकेपछि यसको भविष्य के हो?
अब यसको भविष्य दुईवटा हुन्छ। एउटा त के अरे सहमति गरौँ होइन, सबै दलसँग बसेर एउटा सहमति गरौँ र मेरो विचारमा दलसँग मात्रै बसेर पनि हुँदैन, दलभन्दा बाहिर चाहिँ जनता छैन, मान्छे छैनन्, तपाईँहरूसँग बसेर गर्नु परेन, मिडियासँग बसेर गर्नु परेन, यत्र बौद्धिक समुदाय ऊ युनिभर्सिटीका प्रोफेसरहरूसँग बसेर गर्न परेन होइन, भने जस्तै थुप्रैसँग मतलब छलफल, उनीहरूका प्रतिनिधिहरूसँग छलफल गर्नुपर्छ होइन, दलहरूको बिचमा गर्नै पर्छ।
ओके
अब एउटा त हामी दुई तिहाई पुर्याउँछौँ, मिचेरै गर्छौँ, जे जे पर्छ पर्छ भन्ने एउटा बाटो छ होइन। अर्को चाहिँ होइन, अब यो दलहरूको बिचमा सहमति भएन, सहमति खोजौँ, थप छलफल गरौँ, सहमति खोजौँ, अरूसँग पनि छलफल गरौँ र एउटा उपयुक्त वातावरण बनाउँ होइन। यो कस्तो हुन्छ भने संविधान संशोधन भने चाहिँ यो धेरै खतरनाक कुरा पनि हुनसक्छ होइन,
ओके, त्यसो भए मलाई बताइदिनुहोस् त, तपाईँहरू त अनुभवी, संसदीय अभ्यासमा अनुभवी भएको, मिलेर छलफल गरेर सहमतिको प्रयास गरेर सहमति सहकार्य एकता गरेर तपाईँहरू यहाँसम्म आएको अवस्था, सरकार अहिले त नयाँ छ नि त, तपाईँहरूभन्दा उहाँहरू आला काँचा होलान्, अनुभवमा कमी होला होइन, अब त्यो स्वाभाविक भयो।
स्वाभाविक हो।
तपाईँहरूले उहाँहरूसँगको जुन सहकार्य अथवा छलफल सरकारले तपाईँहरूसँग कतिको गरेको छ? अनुभव त गेन गर्नु पर्यो नि त, भनेको के हो तपाईँहरूको अनुभव लिएको अवस्था छ या अहिले सरकारले गरेका कामप्रति तपाईँहरू अनुभवका आधारमा औँला मात्रै ठडाइराख्नु भएको छ कि सपोर्ट पनि गरिराख्नु भएको छ स्थापित दलहरू?
अब संसदमा हामी भइसकेपछि त्यो संसदमा हुनु होइन, सरकारले ल्याएका चाहिँ कार्यक्रमहरू, नीति, बजेटमा छलफल गर्नु भनेको आफै एउटा सहयोग पनि हो होइन। त्यो भने करेक्सन गर्नुपर्छ अनि यी कुरा कमी भएका छन्, यी कुरा ठिक छन् भने त हो नि। त्यसो भएको हुनाले अब एउटै चाहिँ नि मतलब संसदमा बसिसकेपछि पुरै वारपारको लडाइँ गर्ने भन्ने कुरा हुँदा पनि हुँदैन एक। दोस्रो कुरा के छ भने अहिले अब संसद जो अस्तिको चुनाव भयो र त्यसमा जुन मतलब उहाँहरूले शक्ति प्राप्त गर्नुभएको छ, अब अहिले हामीले त्यो वारपार गर्ने भने केही अर्थ पनि लाग्दैन होइन, सङ्ख्या त उहाँहरूकै ठुलो छ नि होइन, त्यस्तो छैन। र हामी त क्लियर छौँ नि होइन, हामीले जनताले हामीलाई जे भने होइन हामीले त्यसलाई स्वीकार्छौँ। हाम्रो साइज सानो भएको छ, हामी अपोजिसनमा बस्छौँ होइन, अपोजिसनको तर्फबाट हामीले कुरा उठाउँछौँ, सरकार अगाडि जाओस्, सरकारले राम्रो काम गर्छ हाम्रो समर्थन हुन्छ, राम्रो काम गरेको कुरालाई किन विरोध गर्न परेको छ, ठिकलाई किन हामीले विरोध गर्न परेको छ, बेठिक भयो भने आलोचना हुन्छ, यो त प्रष्ट कुरा छ नि।
त्यसो भए ओके, ठिक छ। त्यसो परम्परागत तोड्यो, अचम्म लाग्यो तपाईँ भन्नुभयो, कुनै कुनै स्थापित मान्यताहरू हुन्छन्, तर तपाईँहरूले नैतिकता अनुशासन भन्ने चिज त होला नयाँहरूलाई थाहा छैन होला, संसदीय मर्यादा पनि थाहा छैन होला, कसरी बोल्ने भन्ने पनि थाहा छैन होला। तर तपाईँहरूले अहिले संसदमा बोलेका कुराहरू, तपाईँका प्रतिनिधिहरूले सांसदहरूले बोलेका कुराहरू हेर्दा लाग्छ तपाईँहरूले अनुशासन, नैतिकता र चरित्रमा गरेको प्रदर्शनलाई तपाईँले कसरी बुझ्नु भएको छ? नयाँलाई तपाईँहरूले के सिकाउँदै हुनुहुन्छ? हिजो मात्रै मैले सुने, हेरेँ सामाजिक सञ्जालमा, समय माग्नु भएको छ सभामुखबाट, सभामुखलाई सिधै भन्नुहुन्छ तपाईँले कान सुन्नुहुन्छ कि सुन्नुहुन्न, तपाईँले 5 वर्ष चलाउन सक्नुहुन्न। यो तपाईँकै सांसदले बोलिराख्नु भएको छ। तपाईँहरूले कस्तो खालको संस्कार सिकेर आउनुभयो र नयाँ आएकालाई सपोर्ट गर्ने साटो तपाईँहरूलाई ती नयाँहरूलाई कस्तो संस्कार सिकाउँदै हुनुहुन्छ?
अब जो सांसद साथीको बारेमा कुरा गर्नु हो, मैले पनि सुनेँ र मैले सँगसँगै के पनि सुनेँ भने पछि चाहिँ होइन म सभामुखलाई सम्मान गर्छु होइन, मेरो पूर्ण सम्मान छ। मेरो भनाइ के भने बोल्न सुरु गर्दा गर्दै चाहिँ नि मतलब माइक काटियो, मेरो यति मात्रै आपत्ति हो भनेर उहाँले चाहिँ सभामुखको सम्मानमाथि आफूले आँच पुर्याउन नखोजेको, खोजेको होइन भन्ने कुरा पनि सँगै भन्नुभयो भन्ने मैले सुनेँ। अब यस्तो हुन्छ नारायणजी, अब के हुन्छ भने व्यक्ति विशेषले विभिन्न कुरा भन्न सक्छ होइन।
नै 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 नै, व्यक्ति विशेष नबन्नुहोस्। संसदमा गइसकेपछि मैले यो प्रश्न किन गरिराखेको छु भने सर, बुवा आमासँग, आफ्नो अभिभावकसँग, अभिभावकले जे सिकायो त्यो परिवार त्यस्तै स्थापित हुँदै जान्छ। यस, म गलत छु भने गलत भन्नुहोस् है।
ठिक कुरा हो।
तपाईँहरू पाको हुनुहुन्थ्यो, तपाईँहरूले गलत गर्नुभयो, छोराछोरीले कुरा उठाए, बाबुमा बिग्रिए, परिवार बिग्रन थाल्यो, यो भएन, बरु तपाईँ राम्रोसँग बस्नुहोस्, हामीले घर चलाउँछौँ, तपाईँहरू जे गर्न मन छ गर्नुहोस् भने। अहिले यो परिवेश आयो र चलाउँदै गर्दाखेरि चाहिँ छोरालाई तैँले कान सुन्दैनस् होइन, त मेरो छोरै होइनस्, यो घर त मेरो मात्रै हो होइन, मैले चलाएँ भने यो घर राम्रो बन्छ, तैँले चलाउनु भने त के हो के हो, म पाको छु, अनुभवी छु भनेर सिकाउनु पर्नेमा त्यही दम्ब घमण्डले चाहिँ यस्ता शब्दहरू शब्दावली प्रयोग गर्दै जाँदा संसदीय अभ्यासको नैतिकता, मर्यादा, गरिमा र पदीय दायित्वको गरिमा रहन्छ र सर?
अब तपाईँसँग मेरो सहमति केमा छ भने हामी यदि म्याच्योर होइन, हामी यदि स्थापित मतलब दल यत्रो समयसम्म शासन सत्ता सञ्चालन गरेको दलले तदनुकूलको व्यवहार गर्नुपर्छ, शब्द चयन त्यही हुनुपर्छ, प्रस्तुति त्यही हुनुपर्छ, यसमा विवाद छैन। कुरा के मात्रै हो जस्तो मैले देख्छु भने एउटा त उहाँले होइन यो मैले सभामुखको अपमान गर्न खोजेको होइन, म सम्मान गर्छु भनि नै सक्नुभयो, it's okay होइन, यसलाई छोडिदिउँ।
होइन, विगतको संसद र वर्तमानको संसद, विगतमा सत्ता पक्ष हुँदा र विगतमा प्रतिपक्ष हुँदा र अहिले प्रतिपक्ष हुँदै गर्दा तपाईँहरूले कस्तो नैतिकता, कस्तो संस्कार सिकाउँदै हुनुहुन्छ आगामी पुस्ताको लागि भनेर मैले प्रश्न गरेँ तपाईँहरूलाई।
हो, ओके, ठिक छ। अब हामी त राम्रो संस्कार सिकाउन प्रयत्नशील छौँ होइन, राम्रो सिकाउँछौँ पनि।
सिकाउनु भयो राम्रो संस्कार।
त यो के होइन भने क्या, एउटा साथीले एउटा सन्दर्भमा एउटा कुरा भन्ने बित्तिकै सिङ्गो संस्कार त्यही हो भनेर भन्न मिल्छ? त्यहाँ 25 जना सांसद छन् नेकपा एमालेको होइन, नेपाली काङ्ग्रेसका पनि छन् होइन, उहाँको 38 जना, अनि कति 17 जना चाहिँ मतलब के अरे नेकपाको छ, अरू पनि हुनुहुन्छ।
38 जना हुनुहुन्छ।
त्यसो भएको हुनाले त्यहाँ सबैले चाहिँ तपाईँको यस्तै कुरा त भनेको छैनन्। कसैले बोल्दाखेरि कहीँ यस्तो हुनसक्छ, किन भन्दा बारम्बार चाहिँ प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ संसदमा, रुलिङ गर्नु पर्यो, सभामुखज्यूले रुलिङ गर्नुहोस्, प्रधानमन्त्रीले आएर हाम्रो कुरा चाहिँ हाम्रो कुराको जवाफ दिनु पर्यो भनेर धेरैचोटि प्रश्न उठाउँदाखेरि पनि त्यो रुलिङ त प्राप्त भएन।
भएन।
नभइसकेपछि होइन मतलब एउटा सन्दर्भमा उहाँले यो शब्दावली प्रयोग गर्नुभयो, यद्यपि संसदमा त्यसो नभन्दा हुन्थ्यो भन्ने उहाँलाई नै लाग्यो र पछि उहाँले फिर्ता लिनुभयो। तर अरू अरू यत्र मान्छे यत्र सांसदहरू छन् नि, यो उनीहरूले चाहिँ मतलब संसदको मर्यादालाई खतम पार्ने, संस्कृतिलाई बर्बाद गर्ने बोलेका छन् त छैन नि। त्यसले गर्दा हामीले जङ्गलमा एउटा सुकेको रुख देखियो भने सिङ्गो जङ्गल सुकेको रहेछ भन्ने निष्कर्ष निकाल्नु हुँदैन।
पैठी जरी नै खोजेर जानुभयो त अस्ति पनि संसदमा, लड्नै पर्ने, भिड्नै पर्ने।
होइन, संसदमा लड्ने चलन त यो हिजोदेखि छ, हाम्रो देशमा मात्रै होइन दुनियाँभरि छ।
ओके,
कुर्सी हानाहान हुन्छ, रगत बगेको घटना पनि छन्, तर यो राम्रो चाहिँ होइन है, फेरि राम्रो चाहिँ होइन,
त्यो भने ओके ओके, गुड गुड, त्यो राम्रो हो भन्नुहुन्छ कि भनेको राम्रो चाहिँ होइन, होइन त?
होइन होइन, त्यो
ठिक छ। अब त्यसो भए पार्टीतिर जाउँ सर, एक समय अत्यन्तै कम भयो।
हुन्छ हुन्छ
अरुण सर, तपाईँको बारेमा मलाई थाहा छ, महाधिवेशन भयो, 11औं महाधिवेशन भृकुटी मण्डपमा प्रतिस्पर्धा गर्नुभयो
हो हो हो
र नेतृत्व चयन गर्नुभयो। भदौ 22 गतेसम्म गोदावरीमा विधान महाधिवेशन भइराखेको थियो। 23 र 24 त्यस्तो भयो, परिस्थिति यहाँ आयो। पार्टी अब सुध्रिने पक्षमा छ कि पार्टीमा नेतृत्व हस्तान्तरण, पुस्तान्तरण, रूपान्तरण हुने पक्षमा छ कि पार्टी अझै पनि दम्भ अहङ्कारले चलिराखेको छ?
आवश्यकता चाहिँ के छ भने पार्टीको नीति, पार्टीको कार्यशैली, सङ्गठन सञ्चालनको तरिका र नेतृत्वमा व्यापक पुनर्गठनको आवश्यकता छ। त्यो हामीले पहिलादेखि उठाएको हो होइन, त्यो जेनजी आन्दोलनभन्दा अगाडिदेखि उठाएको, यो यसरी हुँदैन है, यसरी हुँदैन, हामीले परिवर्तन गर्नुपर्छ भनेर उठाएको। अब त्यो हामीले गर्न सकेनौँ भन्छु मैले क्या होइन, हामीले जो उठायौँ गर्न सक्ने स्थिति बनेन, अनि हामीले नसकेपछि सडकले गरिदियो होइन, सडकबाट यत्रो ठुलो आन्दोलन भयो, अब यो बारेमा धेरै चर्चा नगरौँ। त्यसभन्दा पछि यो विषय झन् गम्भीरतापूर्वक उठ्यो होइन, उठ्नु पनि पर्थ्यो, उठ्यो र गर्नु पनि पर्थ्यो। 11औं महाधिवेशन हामीले प्रयत्न पनि गऱ्यौँ होइन, यसरी हुँदैन है साथी, यो हुँदैन, यो तरिका, यो शैलीले अब मुभमेन्ट अगाडि जाँदैन, पार्टी अगाडि जाँदैन भन्ने प्रयत्न पनि गरियो। तर प्रयत्न गर्ने साथीहरूले हार बेहोर्नु पर्यो होइन, हामीले सफलता प्राप्त गरेनौँ, हामी सबैले त्यहाँबाट हारियो, हार बेहोर्नु पर्यो।
हार बेहोर्नु भयो।
हार त हामीले बेहोर्यौँ, तर समस्या त उही छ नि, रोग त छ नि, होइन। यदि यो रोगको ठिक उपचार गरिएन भने हामीले धेरै ठुलो, यति ठुलो चाहिँ तपाईँको इतिहास भएको, यति गौरवमयपूर्ण गौरवशाली इतिहास भएको वाम आन्दोलन भयङ्कर सङ्कटमा पर्ने, भयङ्कर क्षति हुने यो सम्भावना छ। परिवर्तन गर्नै पर्छ, होइन।
कसरी?
त्यो अघि मैले भने
होइन, अहिले जुन तपाईँहरूको केन्द्रीय कमिटीको बैठक बस्न खोजिराखेको छ, अस्ति सचिवालयको बैठक बस्यो, ल तपाईँले नेतृत्व छोडिदिनुहोस् भनियो। विधान महाधिवेशनभन्दा पूर्व पूर्व राष्ट्रपति पार्टीमा आउन खोज्नुभयो, बवाल गरियो, विधान महाधिवेशन सकियो, होइन? दुईवटा कुरा तपाईँहरू सच्याउनु भयो, समर्थन गर्नुभयो, 11औं महाधिवेशन गर्नुभयो, होइन? त्यहाँ पूर्व राष्ट्रपतिलाई निषेध गरियो, होइन? नेतृत्व त्यही सचिएको विधान सचिएको अनुसार नेतृत्व आयो, तपाईँहरू त्यसको अपोजिसनमा जानुभयो, चुनाव लड्नुभयो, महाधिवेशनमा हार्नुभयो त्यो, होइन? त्यसपछि जुन म्यान्डेट तपाईँहरूको 2400-2500 प्रतिनिधिले दिएको म्यान्डेट थियो, जुन नेतृत्व थियो, त्यो नेतृत्व फागुन 21 को निर्वाचनमा गयो, तपाईँहरू नराम्रोसँग बढारिनु भयो, पर्खनुहोस् है, स्वीकारेन जनताले, 2400लाई विश्वास गरेन, तपाईँको नेतृत्वलाई विश्वास गरेन र अस्ति सचिवालयमा समीक्षा भयो, प्रतिवेदन तयार गर्न लगाइएको छ केन्द्रीय कमिटीको लागि, र त्यही बीचमा पूर्व राष्ट्रपतिलाई फेरि पार्टीमा प्रवेश गराइएको छ। भनेको पार्टीले रूपान्तरण खोजेको छ, पार्टीले नेतृत्व परिवर्तन खोजेको छ कि विकल्प खोजेको हो?
विकल्प भनेको चाहिँ के अरे पार्टीभित्र, होइन, पार्टीभित्र नेतृत्वको विकल्प खोजेकै छ।
सर्टकटमा एकदमै समय कम भयो।
त्यो विकल्प र परिवर्तन भने करिब करिब उस्तै उस्तै हो।
त्यसो भए ओलीको विकल्प विद्या हो?
अहिले हामीले ओलीको विकल्प विद्या हुन सक्छ भनेरै विद्या भण्डारी, पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूलाई उहाँको सदस्यता कायम गर्नुपर्छ र उहाँलाई पार्टीभित्र आउन दिनुपर्छ, ढोका खोल्नुपर्छ भनेर भनेको त्यतिखेर।
त्यसो भए अब ओलीको विकल्पमा विद्यालय अगाडि सार्ने हो
होइन। अब अहिले के गर्नु भएको छ म धेरै जान्दिनँ है, किनभने म त केन्द्रीय कमिटीमा पनि छैन, होइन।
भनेको तपाईँहरू पराजित भइसकेपछि तपाईँहरू बाइपास हो अहिले चाहिँ त्यसो भए पार्टीमा?
अहिले हामी पराजित भएपछि हाम्रो कुनै जिम्मेवारी छैन।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता अरुण नेपाल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।